धन्यवाद।
पक्षका सांसदहरूले तपाईँहरूलाई ब्लेम लगाइरहनु भएको छ दिन प्रतिदिन।
पाइन्छ। अब लोकतन्त्रमा अरूलाई नबोल भन्छन् साथीहरू, आफूहरू बोलिरहन्छन्। अब यसमा केही छैन, लोकतन्त्र भने यस्तै हो, यसै गरेर बुझौँ।
खासै आज किन आउनुभयो आमा?
रवि बिना कसुर थुन्या छ, रविलाई आश्रमबाट आएको।
हजुर, के कारणले यो कुराहरू कहाँबाट थाहा पाउनुभयो हजुर?
रविलाई रवि मैले थाहा पाउँछु नि, हेर्छु फेसबुकहरू तिन
अनि यहाँ चाहिँ किन आउनुभयो यो घन्टी घरमा?
ए रविले अलिकति उस भएछ भनेर अनि त्यसै आएको। नाति जस्तो हो नि गाठे, त्यो भोगमन जस्तो हो, त्यसलाई किन न्याय नपाएको, किन ढुल्नु नपाएको, किन थुनेको भनेर आएको।
म सुरुदेखि एकदमै हजुरहरूको चाहिँ म एकदमै फ्यान बुझ्यौ।
सुरुदेखि दिदी लडिराख्नु भएको छ।
म एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म एकदमै फ्यानै हो। म अहिले चाहिँ म झन् पुरै हो कि। अनि आज हामीले यहाँ मान्छे नि लिएर आएको छ।
हस्,
अनि अहिले मैले फेरि अब फेरि हाम्रो परिवारले यहाँ धेरै मान्छे चाहिँ यसमा चाहिँ हामी साइन गर्नु लागि धेरै बुढी मान्छेहरू नि पिरामा छ क्या।
हुन्छ, यो चाहिँ हजुरले लिएर गएर त्यहाँ छोड्दा।
अनि लिएर गएर अनि म यहाँ नागरिकहरू साइड राखेर उस गरेर ल्याउँछु है।
रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी हो यो। हाम्रो यो एउटा पछिल्लो पुस्ताको आशाको किरणको रूपमा एउटा चाहिँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिज्यू साथमा नहुँदाखेरि उहाँको न्यायको लागि, उहाँमाथि अन्याय भयो भनेर अब यो हजुरआमा हजुरबाको पुस्तादेखि अब नातिको पुस्तासम्मको उपस्थिति जुन ऐक्यबद्धता हो यो, किनभने संसारमा त्यस्ता राम्रा मान्छेहरूलाई राज्यले र केही अब एउटा चाहिँ प्रतिशोधको बावजुद जुन नयाँ पुस्तालाई केही दिउँ भनेर आएको पुस्तालाई रोक्न खोज्ने एउटा प्रयासको विरुद्ध लडेको लडाइँ हो। त्यस कारणले यसलाई हामीले खुसी अथवा रमाइलो भन्दा पनि यो एउटा चाहिँ न्याय नमरोस् राज्यमा, होइन, सबै नेपाली नागरिकले न्याय पाउनुपर्छ, अन्याय नहोस् कोही माथि भन्ने आमा बुबा अब हजुरआमाहरूको पुस्ता र नातिको पुस्ताको अपेक्षा यही हो, हामीले त्यसरी बुझेका छौँ।
यो हस्ताक्षर अभियान कहिलेसम्म चल्छ मान्यज्यू, के छ?
यसको हामीले निरन्तरता यो केही समय जान्छ, ठ्याक्कै हामीले यसको मिति तय गरिसकेका छैनौँ। यसको संयोजक हाम्रो दीपक बोहराजी हुनुहुन्छ, केन्द्रीय सदस्य, हाम्रो चाहिँ सह कोषाध्यक्षज्यू, उहाँलाई यसको सबै जिम्मेवारी दिएको भएर उहाँले यसलाई अध्ययन गरिराख्नु भएको छ। अब यसको आवश्यकता अनुसार हामी अर्को निर्णय गर्दै जान्छौँ।
मान्यज्यू, जसरी अब आज नै हामीले हेऱ्यौँ होइन, एउटा चाहिँ बैशाखी टेकेर पनि आउनु भएको छ, 80-85 वर्षको वृद्ध पनि आउनु भएको छ होइन, एउटा केही सहारा नपाएका त्यो बेसहारा मान्छे पनि आउनु भएको छ। यसले चाहिँ युवा पुस्ताहरू अभियन्ताहरू पनि अहिले आउँदै गर्दाखेरि यसलाई चाहिँ रास्वपाले कसरी हेरिरहेको छ?
युवा पुस्ताहरू पनि त्यस्तै आइरहनु भएको छ।
मैले अघि पनि भने यो रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी हो यो। त्यस कारणले अब यो पार्टीको लिडर, यो पार्टीको अभियान, यो प्रचारक भनौँ न, यसको विचारलाई चाहिँ कारागारमा राख्ने जुन प्रयास चाहिँ सरकारले गरिरहेछ, राजनीतिक प्रतिशोध साधिएको छ, त्यसको विरुद्धमा चालिएको यो अभियान हो। त्यस कारणले यो ऐक्यबद्धता चाहिँ यो मैले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्ने नेपाली नागरिकले मात्रै होइन, यो नेपाल देशलाई समुन्नत बनाउन चाहने, यो देशलाई सुशासन कायम गर्न चाहने, यो देशबाट भ्रष्टाचार अन्त्य गर्न चाहने जो कसैले पनि ऐक्यबद्धता जनाउन मिल्ने भएको कारणले उहाँहरूको उपस्थित हो भन्ने हाम्रो बुझाइ छ।
हजुर,
अब यो हस्ताक्षरको औचित्य चाहिँ के हो?
बिस्तारै पुष्टि हुँदै जान्छ। अहिले मैले भर्खरै भने यो ऐक्यबद्धता हो जुन एउटा चाहिँ रवि लामिछानेले सुरुवात गरेको अभियान यो राष्ट्रको लागि हो, यो देशबाट भ्रष्टाचार अन्त्य गर्नको लागि हो, यो देशमा सुशासन कायम गर्नको लागि हो। यो देशमा लोकतन्त्र छ भनेर भनिन्छ तर बोल्नेहरूलाई समातिन्छ, यो देशमा नबोल भनेर सदनबाट भनिन्छ, होइन, त्यसको विरुद्धमा चाहिँ लड्नुपर्ने एउटा यो अभियान हो। त्यस कारणले बिस्तारै यसलाई हामी प्रमाणित गर्दै लिएर जान्छौँ यो के हो भन्ने कुरा। हस्, धन्यवाद।
सत्तापक्षका सांसदहरूले तपाईँहरूलाई ब्लेम लगाइरहनु भएको छ दिन प्रतिदिन।
पाइन्छ। अब लोकतन्त्रमा अरूलाई नबोल भन्छन् साथीहरू, आफूहरू बोलिरहन्छन्।
यसको खण्डन
अब यसमा केही छैन, लोकतन्त्र भने यस्तै हो, यसै गरेर बुझौँ।
खासै आज किन आउनुभयो आमा?
रवि बिना कसुर थुन्या छ, रविलाई आश्रमबाट आएको।
हजुर, के के कारणले यो कुराहरू कहाँबाट थाहा पाउनुभयो हजुरले?
रविलाई रवि मैले थाहा पाउँछु नि, हेर्छु फेसबुकहरू तिन तिन।
आमा, तपाईँको नाम के हो?
लीला देवी हो, लीला देवी मल्ल हो,
लीलादेवी। लीलादेवी मल्ल। कहाँबाट आउनुभयो?
बाफलबाट।
बाफलबाट आउनुभएको छ।
हजुर,
कति वर्षको हुनुभयो हजुर?
अब 90मा लाग्छु म।
90 वर्षको लगभग लाग्नुभयो, 90 वर्ष भन्दाखेरि भयो। खासै आज किन आउनुभयो आमा?
रवि बिना कसुर थुन्या छ, रविलाई आश्रमबाट आएको रविलाई।
हजुर, के कारणले यो कुराहरू कहाँबाट थाहा पाउनुभयो हजुरले?
रवि मैले थाहा पाउँछु नि, हेर्छु फेसबुकहरू तिन तिन।
हजुर
बेकसुरमा थुन्या छ रवि, आफूहरू एकदम भ्रष्टाचार गरेर खाइरहेका छन्, रविलाई थुन्या छन्।
हजुर हजुर। आमाले राणाको शासन पनि हेर्नुभयो है? राणाको शासन पनि अलिक केही पूर्ण रूपमा भए पनि केही रूपमा भोग्नुभयो।
भयो काङ्ग्रेसी
त्यसपछि राजाको शासन त राम्रैसँगले भोग्नुभयो आमाले होइन? सँगसँगै अहिले प्रजातन्त्र गणतन्त्र पनि भोग्नु भएको छ होइन?
हजुर हो।
खासमा कुन चाहिँ शासन बेस्ट जस्तो लाग्छ? के चाहिँ केले गर्दाखेरि चाहिँ यो अहिले यस्तो भइरहेको छ जस्तो लाग्छ?
नै अघि अब सरकारको पनि ठिकै थियो, यिनले सरकारका भन्दा यिनले बढी उ गरेका छन् बेमानी।
हजुर हजुर
अनि अब रवि पनि बेकसुरमा थुन्या छ, त्यही भएर त्यसै बेकसुर मैले चिन्छु नि त रविलाई, मैले त कुरा मैले फेसबुकबाट हेर्छु, चिन्छु मैले।
हजुर। बेकसुरमा थुनिया छन् है। रविलाई हजुरले कसरी चिन्नुहुन्छ? होइन, हजुर हजुर। कस्तो हुन् रवि, तपाईँलाई कस्तो लाग्छ?
राम्रो मान्छे हो रवि।
हजुर।
अनि अब केही गर्ला भन्ने जनताहरूले सबैले भन्छन् है, केही गर्ला भनेर गरे हो।
अति रविलाई थुन्ने मान्छे जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
के के भन्ने, तिनै भ्रष्टाचार गर्छन्, तिनीले थुनेका छन् त।
हजुर
के भन्नु मैले, त्यही हो बा, म अरू जान्दिनँ कुराकानी गर्न, बिर्सिजान्छु, बुढाबुढी भइगएँ।
हजुर। हस्, धन्यवाद आमा, हस्, thank you, हस्। अनि यहाँ चाहिँ किन आउनुभयो यो घन्टी घरमा?
ए रविले अलिकति उस भएछ भनेर अनि त्यसै आएको। नाति जस्तो हो नि गाठे, त्यो भोगमन जस्तो हो, त्यसलाई किन नपाएको, किन ढुल्नु नपाएको, किन थुनेको भनेर आएको।
तपाईँको नाम के हो?
छिरिङ साङ्मु शेर्पा,
कहाँबाट आउनुभयो?
दोलखा जिल्ला।
दोलखाबाट आउनुभयो। अब कति वर्षको हुनुभयो?
अब पुग्यो होला 84 जस्तो।
84 वर्षको।
हजुर।
अनि यहाँ चाहिँ किन आउनुभयो यो घन्टी घरमा?
ए रविले अलिकति उस भएछ भनेर अनि त्यसै आएको। नाति जस्तो हो नि गाठे, त्यो भोगमन जस्तो हो, त्यसलाई किन नपाएको, किन ढुल्नु नपाएको, किन थुनेको भनेर आएको। अलिअलि सुन्छ कि भनेर।
ए, तपाईँको आवाजले थोरै थोरै सुन्छ कि, तपाईँको हस्ताक्षरले थोरै दिन्छ कि होइन, रविलाई निकाल्नको लागि केही पहल हुन्छ कि भनेर आउनुभयो?
होइन, त्यो थोरै भनेको होइन भाइ, किन एउटा हस्ताक्षरले त, हस्ताक्षर भनेको त एकदम ठुलो प्रुफ हो त। त्यसले त अब संसारमा कस्तो कस्तो न्याय त पाउँछ भने हस्ताक्षर भनेको त यो सही छाप हस्ताक्षर भनेको त त्यसले त न्यायको लागि त न्यायको मूर्तिभन्दा पनि वकिलहरूभन्दा पनि धेरै ठुलो प्रमाण, बलियो प्रमाण हो नि त भाइ।